भएन।
भयो क्या पख न, खोलो देखाउ चाहिँ फोटो खिच्यो पारिबाट एउटा त फोटो खिच्यो।
लाइभ दिएको कसरी फोटो खिच्ने?
ए अँ लाइभ दियो है। यति एउटा पुल हो। ए देखा त म भन्छु खै यहाँ लेख लाइभ गयो नि। हेलो, ल हेर्नुहोस्, अहिले हामी चोरकाटेभन्दा अगाडि के खोलो भन्छ यसलाई?
उर्ली खोलो के अरे, यो त के खोलो थाहा छैन, उर्ली बडीघाटे हो, उर्ली खोलो।
यो बडीगार्ड हो। ऊ त्यहाँ पुल छ, त्यो पुलमा मान्छे चाहिँ हिँड्ने छैन। अब हामी यहाँबाट चाहिँ जाने हो। हेर्नुहोस्, अब यो खोलो तर्ने हो,
बच्चा ऊ त्यसरी त ल।
यो तर्ने हो। यता पुल छैन, अब गाह्रो छ यहाँ। यतापट्टि बल्ल पुल बनाएर रहेछ मान्छे जुन खास बाटोमा। यतापट्टि चाहिँ अब मान्छे हिँड्दा रहन्छन्, गाडी पनि हिँड्दा रहन्छन्। त्यो पुल बनाएको छ। सुन्नमा आएको अनुसार योभन्दा माथि चन्द्र भण्डारीको घर हो अरे। अब यहाँबाट चाहिँ उता जाने, शान्तिपुरतिर जाने हो यता। अब हामी अगाडि जाने हो। यही खोलो छ। अब यहाँ जुत्ता छन्, यस्तै छ हजुर। ल अब यता तिमी बस नि, तिमी फेरि उ गर्नु।
हेलो हेलो, हामी अहिले रुद्रवेणी गुल्मी वामी टक्सार सडक खण्डको चोरकाटे भन्ने ठाउँमा छौँ। यो देखिने बडीघाट खोला हो। यहाँ अलिकति अप्ठ्यारो अप्ठ्यारो रहेछ बाइक हाल्नलाई अलिकति अप्ठ्यारो रहेछ। उहाँ
कुमलको फुटो बेचेर।
शेरचन्द्र सरले अलिकति अप्ठ्यारो अप्ठ्यारो मान्नुभएको छ यहाँबाट लैजानलाई। अब हामी चोरकाटेदेखि यता देखाउने अगाडि पारिपट्टिबाट गयौँ भने गुल्मीको चन्द्रकोट, यहाँनिर शान्तिपुरतिर गइन्छ भने यतातिर लागियो, यता उत्तर साइडतिर लागियो भने वामी टक्सारतिर गइन्छ। हामी जाने ढोरपाटन भएको कारणले वामी टक्सार हो।
अब बस, अब बस, अब त्यो जुत्ता
अब हामी यो खोलो तर्ने हो। यो खोलो तर्नको लागि अब बाइकमा म बस्नु पर्यो, जुत्ता लागेको फेरि जुत्ता भिज्छ।
जाऊ। बस,
ऊ गाडी त्यसरी गइरहेछ, नडराइकन टक्क हालेपछि जान्छ, डराउन पर्दैन।
जान्छ जान्छ कि तिमी माथिबाट जाऊ।
माथिबाट जान पनि त ऊ छैन, ए रहेछ होइन।
जान्छ, कता जान्छ? बाजी जान्छ, जाऊ।
ल ल ल तपाईँ जानु, ल
म छिराउँछु है। ल यता कुद्देऊ चाहिने जाऊ।
ल
यस्ता यात्रा त अब तिम्रो चाहिँ।
तपाईँ मजाले जानु, म चाहिँ उ गर्छु।
ल म हिँडेँ।
ल ठिक छ, यात्रा रमाइलै छ, अप्ठ्यारो पनि छ, अप्ठ्यारो सडक सजिलो छ, रमाइलो यात्राको लागि सहज गराउनै पर्यो। यहाँ चलाइराख्नेहरूलाई त यो केही पनि होइन। यहाँ माथि पुल बन्दै रहेछ, पुल चाहिँ बन्ने क्रममा छ, तर यहाँ पारिपट्टि पुल बनेको छ। यहाँ हुँगा र चोरकाटे जोडिने हो। यहाँ माथि देखिने गाउँ डाँडो काटिसकेपछि हुँगामा गइन्छ, त्यो चन्द्र भण्डारीको गाउँ हो। त्यही भएरै उनैको पलमा होला यो पुल चाहिँ बनेको छ, तर सञ्चालनमा छैन। म पनि यो खोला पैदल खोला तर्ने क्रममा छु। जुत्ता भिज्यो भिज्यो भिज्यो, मेरो त जुत्ता भिज्यो गर्दा गर्दै जो लर्कियो के माथि जालीतिर नि कहाँबाट जाने हो। ल हरियाली त व्यापक राम्रो देखियो पारिपट्टि, तर यो बडीघाट
बडीगार्ड होइन कि पौडेर जाने हो?
पौडिन आउँछ भने पौडिनु आउँछ, पौडिन मलाई त आउन्न।
किन नआउने? ए सब आउँछ। ल अब बस। अब अगाडि अगाडि कहाँ छ अब?
अब अगाडि त रूपाकोट, त्यसपछि मजुवा, हामी मजुवाको नजिक नजिक छौँ।
रूपाकोट भन्ने अगाडि हो। इन्द्रेगौडा भन्ने,
इन्द्रगौडा धेरै अगाडि।
इन्द्रेगौडाको त्यो खल्तिर पना पना छ, त्यहाँको फोटो खिच्ने हो।
ल ल
किनकि त्यहाँ हाम्रो घरतिर नै आउँछ कि पानी।
ठिक छ। वामी टक्सारदेखि थोरै अगाडि बागलुङ र गुल्मीको सिमाना खरबाङ नजिकै झर्दैछौँ। यो बाटो खरबाङ झर्ने बाटो हो।
त्यहाँबाट हामी
यो पारिदेखि नै हामी अहिले हिँडिराखेको गुल्मी, यहाँ देखिने चाहिँ यो खरबाङ बजार
यहाँबाट मध्य पहाडी चाहिँ लोकमार्ग सुरु हुन्छ।
लोकमार्ग पारी पारी यो तरे पछि हो, दरम खोला तरेपछि
यो अनि यताबाट हामी हिँडिरहेको दाहिने साइडतिरबाट बागलुङ गलकोट हटिया हुँदै माथि एउटा डाँडा छ, त्यसको नाम चाहिँ मलाई अहिले ठ्याक्कै आएन। त्यहाँबाट चाहिँ आएको नदी छ, दरम खोला छ भने अब
दरम खोला यता बारीपट्टि अगाडि देखिराखेको छ गलकोट जाने बाटो। यो दरम खोला, यो अगाडिको दरम खोला हो भने
गलकोट जाने बाटो हो यो। हाम्रो देब्रेतिर फेरि चाहिँ ढोरपाटनतिरबाट आएको बडीघाट।
बडीघाट खोला
अब तपाईँहरूलाई देखाएँ नि, हामी अब अहिले चाहिँ दरम खोला तर्यौँ र बागलुङ प्रवेश गऱ्यौँ। ल
बागलुङ प्रवेशद्वार हो यो दरम खोला। यही हो, यही खोलालाई भन्छ दरम खोला।
दरम खोला भनेको त्यहाँ यतै दरम खोलाको यो हो।
यही
यो बागलुङ चाहिँ उता पूर्वी बागलुङबाट आएको लगभग यो मलम हटिया होइन, यो बडीघाट गाउँपालिकामा प्रवेश गऱ्यौँ हामी।
बडीघाट गाउँपालिका। अब हामी लगत्तै मध्यपहाडी लोकमार्ग छुन छुन थालेका छौँ।
मध्य पहाडी लोकमार्गमा लगभग आइयो। अब हामी यहाँबाट देब्रे साइडतिर गयौँ भने ढोरपाटन, गोर्तीबाङ, दाहिने साइडतिर गयो भने पोखरा, बागलुङ, माग्दी, बेनीतिर हामी जान्छौँ यहाँबाट।
गुर्तिबाङ अगाडि छाता ओढेर जान थाल्नुभएको यता गलकोटतिर जाने, यो गाडी गलकोटतिरबाट आयो।
हो
उता मैले देखाइराखेको गलकोटतिर जाने बाटो हो भने यो अगाडिको बाटो चाहिँ अब हामी गलकोटतिर जाने बाटोलाई पछाडि पारेर मध्य पहाडी लोकमार्ग छोपियो र हामी अब बुर्तिबाङतिर लाग्यौँ।
गोर्तीबाङतिर लाग्यौँ र तल चाहिँ यहाँ
तल देखिने यो दरम खोला अब यो अलिकति छेकिए छ, अलि माथिपट्टि छौँ हामी, अहिले तलबाट देखिन्छ। खास खरबाङ बजार यहाँ तल, ऊ दरम खोला र बडीघाटको सङ्गममै जानलाई अलिक तलपट्टि जानुपर्छ बाटो।
यसै गरी पहिला पनि हिँडेको थियौँ होइन यो बाटो हामी चाहिँ।
हो, हामी मुस्ताङदेखि फर्किँदाखेरि पहिला हामी यही बाटो भीमगिठेसम्म पुगेर फर्केका थियौँ।
भीमगिठी पनि मेरो चाहिँ उत्सुकताको विषय थियो कि किन भन्दाखेरि भीमगिठी प्युठानको उत्तरी अथवा पूर्वी बेल्ट जहाँ चाहिँ नदीको उत्पत्ति भएको छ गौमती नदी, त्यसको डाँडाभरि चाहिँ बागलुङ। त्यसपछि कस्तो होला कस्तो होला भन्ने उत्सुकता थियो। लगायत खालको चाहिँ कुराकानी
यो गाडी चाहिँ मुसीकोट खरबाङ बजार हामी बागलुङमा छौँ, बागलुङ खरबाङमा छौँ।
अब कति 10-15 किलोमिटर पछि भीमगिठे, त्यही होइन?
यो खासमा देखाउन खोजेको बडीघाट र दरम खोलाको सङ्गम स्थललाई देखाउन खोजेको थोरै बाटो बजारको बाटो छिर्ने तर अलिकति ढिला पनि भइसकेको कारणले गर्दा अब पुग्ने प्लान हो। बाटो अलिकति अप्ठ्यारो छ सर, बुर्तिबाङदेखि अगाडि भएको हुनाले अब अलिकति स्पिड पनि हिँड्न पर्नेछ जिल्लै लागि। चाहिँ गएर बुझ्ने हो।
यहाँबाट बिहान गएर साँझ चाहिँ यहाँ यो ठाउँका मान्छेहरू
यी बडीघाट छेउमै आयौँ हामी।
अब यही बडीगार्ड हामी पानी चाहिँ त आउँछ होला हामी त्यहाँ होइन?
आउँछ।
त्यही त के बजार आएन हामी यहाँ
यो त खरबाङै भन्छ।
बडीघाट 2 खारापानी।
खारा।
अहिले हामी बागलुङ जिल्लामा हिँडिरहेको छौँ। यो बागलुङ यहाँदेखि हजुरहरूको यहीँ माथि भीमगिठेको वामी डक्सरको।
हामी भने क्यान्सरको हो सर।
ए कति किलोमिटर छ यहाँ चाहिँ भीमगिठे?
कहाँ त्यो भिडियो नबनाउनु भाउ।
भीमगिठे
हजुर कति छ भाइ?
भीमगिठे कति किलोमिटर छ यहाँबाट?
र त्यो
हजुर,
8-10 किलोमिटर होला।
यहाँ भनेपछि डिएसपी हुनुहुन्छ कि एसपी यहाँको? एउटा इन्सपेक्टर चाहिँ साथी हुनुहुन्थ्यो, फोन गरेको उठेन है, त्यो भएर त्योमा भीमगिठेको इन्सपेक्टर तपाईँले थाहा छैन यहाँ हो र?
यता हामी आएकै छैन।
ए ल भयो हामी जस्तै हुनुहुन्थ्यो ल। सम्पूर्णलाई बागलुङको ढोरपाटन यानि कि उत्तर गङ्गाको मुहान, भेरी नदीको मुहानबाट म लाइभमा जोडिएको छु। धेरै समय हिजोदेखि डाटाले काम नगर्ने, नेटवर्क नभएको कारणले म सम्पर्कविहीन भएको थिएँ। अहिले हामी बागलुङ जिल्लाको ढोरपाटन नगरपालिकाको वार्ड नम्बर 9 यानि कि स्यानी भेरीको उद्गम स्थल, स्यानी भेरीको उद्गम स्थल 22 धारा भन्ने ठाउँमा छौँ। यहाँबाट स्यानी भेरीको मुहान यहाँबाट सुरु भएर रुकुम हुँदै यो नदी डोल्पाबाट आएको ठुली भेरीसँग मिसिएर कर्णालीमा गएर मिसिन्छ। अहिले यो बराहथान र यहाँको मन्दिरमा पनि अघि नै म प्रवेश गरेको छु। यहाँ मन्दिरमा अघि नै मैले फोटो लिइसकेको छु। यो बराह मन्दिर रहेछ। यहाँ जनै पूर्णिमामा ठुलो मेला लाग्ने कुरा पनि हामीले यहाँ थाहा पायौँ। यहाँ पानीका पोखरीहरू छ 3-4वटा। अनि त्यसैले यो उत्तर गङ्गाको मुहान, यो तपाईँको चाहिँ उत्तर गङ्गाको मुहान यो नदी हो। यहाँनिरबाट उत्तर गङ्गा चाहिँ को मुहान आएको छ। यही हो भेरी नदीको मुहान। यसलाई मान्न सकिन्छ र विश्वास छ। र यहाँबाट भेरी नदी सुरु भयो, स्यानी भेरी सुरु भएको ठाउँ यहाँ हो, जसलाई उत्तर गङ्गा भनेर हजुरहरूले सुनिरहनु भएको छ। र उत्तर गङ्गा सुरु भएको ठाउँ यो यहाँबाट तपाईँको चाहिँ उत्तरतिर बग्दो रहेछ। यो पारी देखिने ढोरपाटन चाहिँ को बस्ती हो, ढोरपाटन हो भने। र मलाई उत्सुकता थियो, यो उत्तर गङ्गा यहाँ छ र यहाँबाट बहने नदी रुकुम हुँदै कर्णालीमा जान्छ, भेरी हुँदै। र यो यसलाई 22 धारा भनिएको रहेछ। म हजुरलाई फेरि देखाएँ, यहीँनिर हो जो चाहिँ तपाईँले देख्नु भएको छ, जसले हेर्नु भएको छ, जसले हेर्नुहुन्छ र यहीँबाट पनि तपाईँहरू दर्शन गर्न सक्नुहुन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ। अहिले हामी हिजोदेखि नेटवर्क नभएको कारणले डाटाले पनि काम गरेन र एनटिसीको डाटाले मात्र काम गर्दो रहेछ र त्यो भएर हामी चाहिँ भर्खर यहाँ आएका छौँ। यही हो भेरी नदीको मुहान, उत्तरगङ्गा नदी भन्नेको ठाउँ यही हो। र यहाँ बराह चाहिँ मन्दिर पनि रहेछ। यहाँ जनै पूर्णिमामा ठुलो मेला लाग्छ, 1000-1500 बलिहरू चाहिँ चढ्छ यो मन्दिरमा। यहाँ यस्तो छ यो। र हामी बिहान जलजला मुनि पुग्यौँ। जलजला मुनि पुगिसकेपछि त्यहाँको चाहिँ हेऱ्यौँ, तिब्बतियन गुम्बा हेऱ्यौँ। त्यसपछि यो जलजला पुरै घुम्यौँ हामी। यो ढोरपाटन हो, यो देख्नुभएको ढोरपाटन। यो ढोरपाटन हामी लगभग सबै घुम्यौँ। र यहाँ तल तपाईँको काठे पुल रहेछ, त्यो काठे पुलमा पुगेर अब हामीले चाहिँ यो उत्तरगङ्गाको मुहान मा हामी अहिले चाहिँ छौँ। अब अत्यन्तै रमणीय, अचम्म लाग्दो खालको चाहिँ रहेछ। र अहिले यहाँ कोही छैन। उत्तरगङ्गा जल लिएर आउनुहोला म्याडम, माफ गर्नुहोला, हामी जल चाहिँ लिने ऊ पनि छैन। हामी यहाँ आयौँ, यही ठुलो कुरो मान्छु मैले। र मेरा सम्पूर्ण आफन्तजनहरूलाई, मेरा शुभचिन्तकज्यूहरूलाई, मेरा सहकर्मी साथीहरूलाई मैले यहीँबाट चाहिँ सम्झिन चाहेँ। र यो तपाईँको भेरी नदीको उद्गम स्थल उत्तरगङ्गा चाहिँ हो। यहाँ देख्न सक्नुहुन्छ। यस्तो छ यो चाहिँ। यसलाई मन्दिर यो यता छ र यो भेरी नदी यहाँबाट यसरी यो मन्दिर हो। र मसँग खोपलाल पनि छन् र म अलि अगाडि चाहिँ अब भेरी नदी यो उत्पत्ति भएको अलि तलतिर पोखरीमा जान्छु। यहाँहरूले जति पनि टाढा देखिसकेको छ यो ढोरपाटनको चाहिँ यो घोडाहरू चढिरहेका छन्, यहाँ भैँसीहरू चढिरहेका छन्, यहाँ जताकतै दलदल मात्र चाहिँ रहेछ। त्यसपछि अब यहाँ ठुलो झन्डा पनि छ र हामी यो ठाउँबाट चाहिँ बगेको पानी भेरीमा जान्छ भने यतापट्टि पारी डाँडो देखाए, त्यो डाँडोभन्दा उतापट्टिबाट बगेको पानी फेरि भुजी हुँदै तल बुर्तिबाङमा पुगेर फेरि उसमा त्यो बडीगाड हुँदै गण्डकीमा जान्छ है। यसरी यो जति पनि देख्नु भएको छ यो तपाईँहरूले देखेको चाहिँ तपाईँहरूले देखेको यो चाहिँ ढोरपाटनको सम्म एरिया हो, सम्म एरिया छ यहाँ। अब यहाँ आइसकेपछि अब तपाईँहरूलाई देखाउन चाहन्छु यो नेपालको झन्डा पनि यहाँ राखेको रहेछ। र पारीदेखि त्यो पाटन बुकी पाटन त्यहाँ हामी अब यहाँ हावा चल्दो रहेछ, हावा चलेको कारणले त्यहाँ पुग्न पाएका छैनौँ। र हामीले एउटा मन्दिर छ, मन्दिरमा पनि देखाउन चाहन्छु म तपाईँहरूलाई। यो अब हेर्नुहोस्, अब यहाँबाट सुरु भएको भेरी नदीलाई यही भइहाल्यो, सानी भेरी भन्छ जुन, यो चाहिँ यहाँबाट रुकुम हुँदै तल रिम्नामा पुग, जाजरकोटको रिम्नामा पुग्छ यो नदी। जाजरकोटको रिम्नामा पुगिसकेपछि जाजरकोटबाट आएको चाहिँ उता डोल्पाबाट आएको फेरि ठुली भेरी, ल यही हो, ल हेर्नुहोस्, यही हो चाहिँ भेरी नदी। र डोल्पाबाट आएको चाहिँ ठुली भेरी, ठुली भेरी चाहिँ मिसिएर के अरे भेरी भएर कर्णालीमा जान्छ। र यो मैले तपाईँलाई जुन कुरा देखाइरहेको छौँ त्योभन्दा माथितिर फेरि बस्तीहरू पनि छन्, घरहरू छन् होइन, तपाईँको चाहिँ त्यहाँ केही होटलहरू पनि रहेछ। तर त्यहाँ मुनतिरबाट चाहिँ यो नदी चाहिँ बगिरहेको छ। र यो मैले तपाईँलाई देखाइरहेको चाहिँ यो उत्तरतिर, यो दक्षिणतिर पर्छ र म जहाँ उभिएर तपाईँहरूलाई देखाएको छु उत्तरतिर बग्छ। तपाईँको हुनाले यो दक्षिणतर्फबाट उत्तरतिर बगेको हुनाले यसलाई उत्तर वाहिनी अथवा उत्तर गङ्गा भनेर चाहिँ भनिएको रहेछ। र जुन नदी हो यो नदी अब भेरी नदी हो, सानी भेरी नदी हो। अब यहाँ अहिले हावा चल्न थालिसक्यो। अब यहाँबाट यस्तो चाहिँ मन्दिर छ, ल त्यहाँबाट दर्शन गर्न सक्नुहुन्छ, शिलालेख छन् यहाँका, यी कुराहरू छन्। यहाँ काठे पुलहरू पनि बनाएको रहेछ। यहाँ सिजनमा ठुलो मेला लाग्ने, भिडभाड बढी हुने ठाउँ पनि चाहिँ है यो। र तपाईँहरू आउन चाहनुहुन्छ भने पनि आउन, अब अहिले अलिअलि बाटो अप्ठ्यारो अप्ठ्यारो छ र केही समयपछि चाहिँ सहज होला, भर्खर बर्खा भएर पनि होला। अब हामी जतै यताबाट हेरेँ तपाईँहरूलाई मैले देखाएँ, यो जो जहाँ पारी देख्नु भएको छ त्यहाँ ढोरपाटन लेखेको चाहिँ छ, त्यहाँ आर्मी ब्यारेक छ। त्यहाँबाट तपाईँको चाहिँ उता गइसकेपछि बल्ल हामी तलतिर झर्ने हो, बुर्तिबाङतिर झर्ने, त्यहाँ डाँडादेखि उतापट्टि रहेछ। त्यो डाँडाबाट यो आइसके यो भ्यालीमा आइछ र भ्यालीको पानीभरि तपाईँको चाहिँ रुकुमबाट पश्चिमतिर जान्छ। र हामी अब एकछिनपछि केही दर्शन गरिसकेपछि हामी फेरि अन्य ठाउँहरूमा पनि जान्छौँ। र फेरि पनि मैले तपाईँहरूलाई भने यो सानी भेरी नदीको उद्गम स्थल हो र यहाँबाट नदी सुरु हुन्छ। नदीको मुहान हो, नदीको मुहानभन्दा माथितिर केही घरहरू छन्, त्यहाँभन्दा माथितिर चाहिँ धुपीका बोटहरू छन्। र हिजोदेखि यहाँ नेटवर्क नभएको कारणले वाइफाई रहेन रहेछ र एनटिसीको टावर पनि काम नगरेको कारणले हामीले चाहिँ सम्पर्क हुन सकेका छैनौँ। र फेरि पनि हामीले सम्पूर्णलाई जानकारी गराउँछौँ। अब यहाँबाट अलि पश्चिम, यो नदी चाहिँ अलि पश्चिम गइसकेपछि रुकुम जिल्लाको तकसेरा सुरु हुन्छ, तर यहाँ बाटो चाहिँ पुगेको रहेनछ। त भएको हुनाले फेरि हामी यहाँबाट झरेर उहीँ तल बुर्तिबाङ जानु पर्यो। बुर्तिबाङबाट माथि चाहिँ के बोट भन्ने छ त्यहाँनिर पुगेर फेरि हामी चाहिँ आज तक्सेरातिर चाहिँ पुग्ने हाम्रो लक्ष्य छ। अब यही भयो र तपाईँहरूलाई मैले यहाँ जानकारी गराएँ। मैले फेरि पनि हाम्रा सम्पूर्ण आफन्तजन, हाम्रा परिवार, मेरा दाजुभाइ, सम्पूर्ण आफन्तजनहरूलाई मैले तपाईँहरूले त्यहाँबाट मनोकामना पुरा गर्नुहोस्, यहाँबाट पुरा हुन्छ भन्ने कुरा रहेछ। मैले सम्पूर्णलाई सम्झेँ, इभन चाहिँ हाम्रो विद्यालय परिवार है, सम्पूर्ण सहकर्मी साथीभाइहरूलाई होइन, सम्झेन यहाँबाट। ल म अब यहाँबाट चाहिँ म लाइभमा अब गर्दिनँ र बिच बाटोमा जानेछु। ल यो तपाईँको चाहिँ ढोरपाटन जति देखिन्छ तपाईँको चाहिँ ढोरपाटन हो। र यहाँबाट अगाडि फेरि हामी अलि माथिदेखि म्याग्दी हो। फेरि अघि नै हामी बिहान पुगेका थियौँ त्यहाँ म्याग्दी, त्यहाँ पनि देख्दा फेरि यस्तैसम्म छ। यहाँबाट माथि धौलागिरी देखिन्छ, तर धौलागिरी यहाँबाट होचो देखिन्छ फेरि, यस्तो रहेछ के, यहाँबाट धौलागिरी होचो त्यस्तो खालको देखिँदो रहेछ। ल अरू कुरा चाहिँ बाँकी बताउँदै जानेछु। हस्त नमस्ते। हेलो हेलो नमस्ते सम्पूर्णलाई। पुनः हामी ढोरपाटनबाट बुर्तिवाङ झरेर बुर्तिवाङदेखि अगाडि रुकुमको बाटो लाग्यौँ। यहाँ तल यो अहिले निसी खोला हो, यो निसी खोला। हामी भुजी खोला छोडेर अगाडि निसी खोलातिर आयौँ, हामी रुकुमतिर लाग्यौँ अब। र हामी ढोरपाटनदेखि तल झर्न हामीलाई 2 घन्टा लाग्यो। बाटो अप्ठ्यारो थियो, मोबाइलमा चार्ज थिएन, त्यो भएर हामीले लाइभ दिन पाएनौँ। अहिले हामी सकुशल माथिबाट झरेर यो चाहिँ निसी खोलाको किनारै किनार अब हामी रुकुमकोटतिर लाग्यौँ। यहाँ बाटो सजिलो छ, त्यस्तो गाह्रो छैन, पिच बाटो छ। यो निसी खोला हो, यो यहाँ देख्न सक्नुहुन्छ यो निसी खोला। हामी ढोरपाटनको अपोजिट साइडतिर आयौँ। अब यहाँनिरबाट रोल्पा, प्युठान, यो यहाँदेखि पश्चिमी भाग नजिक नजिक पर्छ यहाँबाट। र अब हामी बाटो यस्तो छ, म तपाईँहरूलाई बाटो पनि देखाउँछु। अब यो हामी पनि नितान्त नयाँ बाटो हो यो, पाती हाल्न 39 किलोमिटर रहेछ यहाँदेखि। अब हामी फेरि यो निसी खोला तरेर हामी चाहिँ वारी आयौँ। निसी खोला गाउँपालिका वार्ड नम्बर 1। अब यो पल्लो पाखो ढोरपाटनतिर बुर्तिवाङतिरको हो भने अब हामी यो खोला निसी खोला जुन रुकुमबाट आएको छ, तक्सेराबाट आएको छ, त्यही खोलाको मुहानतिर हामी लागिरहेका छौँ। अब अहिले सम्म हामी ठिकै छौँ, आनन्द आइरहेछ। प्राकृतिक रूपमा भरिपूर्ण चाहिँ प्युठान यहाँबाट 32 किलोमिटर मात्र रहेछ। ए प्युठान यहाँबाट 32 किलोमिटर, यहाँ प्युठान जाँदो रहेछ। यहाँ प्युठान धेरै नजिक पर्दो रहेछ, यहाँबाट 32 किलोमिटर रहेछ प्युठान। यो यहाँ देखाइदिइरह्यो, अब त्यहाँ रोकेर देखाउन पाइएन। 32 किलोमिटर यहाँबाट प्युठान भनिसकेपछि यो अर्खाको माथि सिमानातिर पर्छ होला।
के अरे प्युठान र जोडियो भने त बुर्तिवाङलाई त प्युठान सबै
जोडियो भने प्युठान र बुर्तिवाङ गाडी चल्छ त बाबु। ल यहाँदेखि प्युठान 32 किलोमिटर। अब हामी अहिले रुकुमतिर लाग्यौँ। अब रुकुमतिर ल हेर्नुहोस् यहाँहरूले, बाटो यस्तो छ, पारीतिर यत्र पहाडहरू छन्, रमाइलो छ। मध्य पहाडी लोकमार्ग हामी हिँडिरहेछौँ। अब रुकुमकोट यहाँदेखि 82 किलोमिटर छ। रुकुमकोट यहाँदेखि 82 किलोमिटर। खोपलालले अहिले यहाँसम्म म ड्राइभ गरिरहेको थिएँ, अहिले खोपलालले ड्राइभ गरिरहेका छन्, म पछाडि बसिरहेको छु। सुनसान बस्ती छन्, गाडी त्यति एकदम पातलो पातलो। यहाँबाट काठमाडौँ जाने गाडीहरू, जुम्ला जाने गाडीहरू, डोल्पा जाने गाडीहरू यहाँबाट हिँड्दो रहेछ यो बाटो। र अब मोबाइलमा त्यति चार्ज छैन, तपाईँहरूलाई फेरि चार्ज गरेर पुनः जानकारी गराउनेछौँ। ल यो बाटो चाहिँ हेर्नुहोस्, यो मध्य पहाडी लोकमार्ग हो यो। अब यहाँबाट 30-35 किलोमिटरमा हामी रुकुम पुग्छौँ। खोपलाल भाइ कस्तो लागिरहेको तपाईँलाई?
एकदम ठिक छ, आनन्द छ।
उता बाटो हेर्नु, बाटो
तपाईँ त्यस्ता बाटाहरू चलाउने भयो यो बाटो त।
कस्तो बाटो चलेको त्यता। अब कोही ढोरपाटन जान चाहनु भएको छ भने हेर्न अत्यन्तै रमाइलो छ, तर बाइकमा प्रयास नगर्नु होला भन्ने सुझाव दिन चाहन्छु। अहिले बाटो धेरै बिग्रिएको रहेछ, हामीले सोचेको भन्दा पनि बढी चाहिँ गाह्रो पायौँ।
रोल्पा र तपाईँको यो माथि सेउलीबाङभन्दा माथिल्लो भाग रोल्पा र प्युठानको चाहिँ यो कोठेभिर पर्छ यहाँदेखि पश्चिमतिर। ओ भेडाहरू पनि आँखा नै चिप्लो छ बाबु, यस्तामा त कलश त ठिकै। यहाँबाट जुम्ला, सुर्खेत, डोल्पा, जाजरकोट, रुकुम जाने, काठमाडौँ जाने चाहिँ ऊ यहाँ पनि देखाएको है, त्यहाँ बोर्ड देखाउँछु, त्यहाँ बोर्ड छ त्यहाँ के भएर अलिक जस्तो त्यहाँ। यहाँबाट जाँदो रहेछ राजकोट, ए देखो ती प्युठान यहाँबाट 32 किलोमिटर देखायो है, हर्पे 5 किलोमिटर, राजकोट 7 किलोमिटर। ल हेर्नुहोस् यहाँबाट प्युठानको सिमाना पुग्न 32 किलोमिटर रहेछ यो बाटोदेखि। पर पनि देखाएको थियो। ए
तर बाटो देखाउनु यो बाटो
बाटो यो बाटोबाट प्युठान पुग्दो रहेछ। देवीस्थान बजारमा झरिरहेछ जमिन। ल यहाँबाट ऊ ए कोठी त्यही ऊ माथितिर हुनुहुन्थ्यो हो, त्यही हो बाबु ती प्युठान देवीस्थान बजार भन्नेमा चाहिँ छौँ अहिले हामी। ल यहाँबाट प्युठान 32 किलोमिटर नजिक त अब 32 होइन, हामी तिम्रो चाहिँ ढोरपाटन ढोरपाटन 30 किलोमिटर हिँड्यौँ यहाँबाट भनिसकेपछि त नजिक देख्यौँ। ल यो निसी खोला, निसी यो रुकुमबाट आएको छ यो खोला।
बुर्तिबाङ देख
हेलो हेलो, ल हामी निसीको किनारै किनार अहिले भलकोट भन्ने ठाउँमा छौँ। अब यहाँबाट गुल्मीको के अरे सरी माफ गर्नु होला, रुकुमको पातियाला पुग्छौँ। यी निसी स्वास्थ्य चौकी लेखेको छ त्यहाँ, निसी स्वास्थ्य चौकी त्यसमा। अनि बाटो यस्तो छ, यी निसी खोला भलकोट बागलुङमा छौँ। अब यहाँबाट सिप 4 किलोमिटर, उदाहरणार्थ 1 किलोमिटर रहेछ यहाँबाट। अब उकालो उकालो यहाँबाट लगभग यो भलकोटबाट उकालो उकालो रहेछ। यहाँबाट हामी के अरे बुर्तिबाङबाट आउँदाखेरि खोलाको किनारै किनार आएको थियौँ। अब यहाँबाट उकालो उकालो भेट्यो, बाटो उकालो उकालो रहेछ। अब यहाँबाट अबको 10-15 किलोमिटरमा हामी रुकुमको पातियाला पुग्छौँ। यस्तो छ यी बाटो सुनसान छ।
के छ त है,
के छ ब्रदर, कस्तो लागिरहेछ?
ठिक छ। मलाई त यहाँ त तराईमा हिँडे जस्तो
तराईमा हिँडे जस्तो भएको छैन। अब हामी यस्तो खोला घेचै घेच हिँडेको छ। अब यहाँभन्दा माथि पनि ठुल्ठुला पहाडहरू छन् पश्चिमतर्फ पनि, जस्तै मैले भने अब यहाँभन्दा माथिका प्युठानका पहाडहरू हुन् ठुल्ठुला होइन।
यहाँ पहिला
त्यो कोठे भिर भन्ने छ माथि सेउलीबाङभन्दा माथि। अस्ति म आएको चाहिँ त्यतातिर हो। जस्तै हामी अघि नक्सा हेऱ्यौँ नि त, नक्सा हेर्दाखेरि पनि तिम्रो चाहिँ मलाई के नजिक नजिक देखाएको थियो, नक्साले गर्छ। अब यस्तै छ। अब तपाईँहरूलाई मैले लाइभ त दिइरहन्थेँ, तर मोबाइलमा चार्जर चाहिँ नभएर उच्च। ल हेर्नुहोस्, अब उकालो उकालो चढ्न थाल्यो। यो भलकोट चाहिँ बाट के खोला लेख्यो यहाँ? हेलो हेलो, ल हामी रुकुम र बागलुङको अब सिमानामा छौँ। यो पारीको जङ्गल हेर्नुहोस्, त्यो पुरै कस्तो छ कस्तो यो जङ्गल। यहाँबाट तल ठुलो भिर छ, ऊ हेर्नुहोस् तल कहाँ कहाँ छ। ल जङ्गल हेर्नुहोस्, पुरै माथि चाहिँ आकाश छोछ जङ्गलले, यस्तो छ। अब यहाँबाट लगभग चाहिँ बागलुङ भ्याइन भ्याइन थालेछ। यस्तो छ यी बाटो, यतापट्टि यस्तो छ। यो बागलुङको भलकोटभन्दा अब माथि आएका छौँ हामी। अब होइन देखाएन। त्यसपछि यस्तो छ यो भन्दा पनि यो जङ्गल देखेर हामी रोकेको। यो त किसिम छ यो जङ्गल त हेर्नुहोस्, पुरै थुन्से घुम्सा घोप्टा जस्तो छ। यहाँबाट तल त कहाँ कहाँ भिर, यहाँबाट खोज्ने भने त केही पनि भेटिन्न। ऊ तल छ खोलो। ल हेर्नुहोस्, अब यहाँबाट लगभग बागलुङको यो पश्चिम बागलुङको अन्तिम अन्तिम हो यो।
यो भलकोट भन्ने चाहिँ उमा हो। ल यस्तो छ बुट्टा, हेर्नु न, डोको घोप्टा जस्तो छ पुरै। ल हामी पातिहाल्ने भन्ने ठाउँमा आयौँ। नितान्त चिसो छ, एकदम बढी चिसो छ यो ठाउँमा। अनि यो पातिहाल्ने यो हेर्नुहोस्। अब के देखाउँछु भने तपाईँहरूलाई यो पातिहाल्ने भन्ने ठाउँ हो होइन। तपाईँको चाहिँ यो प्रदेश नम्बर 4 अथवा गण्डकी प्रदेशमा पर्यो र उतापट्टि अलि पल्लोतिर फेरि चाहिँ 5 नम्बर प्रदेश अथवा यानि कि लुम्बिनी प्रदेश पर्यो। अर्को रोचक कुरा के छ भने सीमामा ल्याउँछु। यो रोचक कुरा के छ भन्दा तपाईँको यो जुन तपाईँले भवन देख्नु भएको छ यो होटलहरू जस्तो छ यहाँ होइन। यो होटलबाट पानी चाहिँ यतातिर हो, यतातिर बग्यो भने यो पानी बडीगाडमा जान्छ है, यो पानी बडीगाडमा जान्छ। यहाँबाट चाहिँ निसीमा मिसिँदै बडीगाडमा जान्छ। र फेरि ऊ पारी चाहिँ त्यो यो पल्लोपट्टिको पानी उतातिर बग्यो भने यो हामी चाहिँ ढोरपाटनबाट आएको चाहिँ त्यो उत्तर गङ्गा हुँदै चाहिँ कर्णालीमा जान्छ। ल हेर्नुहोस् यो है, यो यताको पानी अब बडीगाडमा जान्छ यहाँ यी होइन। अब त्यो उतापट्टि ती पारी त्यो बोर्डदेखि अथवा चाहिँ यो पल्लो चाहिँ धाराको पानी फेरि कर्णालीमा जान्छ। यो चाहिँ यो गण्डकी प्रदेश प्रहरी कार्यालय कास्की भनेर लेख्यो, यहाँ सीमा समाप्त लेख्यो। अब यता यहाँभन्दा उता चाहिँ फेरि अब ऊ छ के अरे लुम्बिनी प्रदेश छ है। यहाँबाट उता लुम्बिनी प्रदेश छ। यहाँ तिलचन माउन्टेन होटल रहेछ अनि पिकनिक सेन्टर पनि रहेछ। यो अहिले म उभिएको चाहिँ ठाउँ सिमाना हो। यो रुकुम, यहाँभन्दा उता रुकुम होइन, यहाँभन्दा उता देख्ने त्यो चाहिँ त्यो गेट देख्नुभयो त्यो रुकुम हो। र यतापट्टिको ठाउँ यो देखाइरहे फेरि चाहिँ यो बागलुङ हो। यो बागलुङ र रुकुमको सिमाना यो पातिहाल्ने भन्ने। ऊ माथिबाट मान्छेहरू झरिरहेका छन्। र अब हामी उता खोपलाल गए होइन। त्यो उनी अब उनी चाहिँ अहिले प्रदेश नम्बर 5 मा छिर्यो। म प्रदेश नम्बर 4 गण्डकी प्रदेशमा म छु। खोपलाल चाहिँ अहिले 5 नम्बर अथवा लुम्बिनी प्रदेशमा छन्। अब त्यो मसँग खोपलाल भाइ त्यहाँको पानी चाहिँ बगेर उता ढोरपाटनबाट आएको चाहिँ खोलामा पसेर त्यो पानी कर्णालीमा जान्छ। जुन म उभिएको छु यो म उभिएको ठाउँमा, यो म उभिएको ठाउँमा चाहिँ यहाँको पानी बगेर फेरि त्यहाँ तपाईँको चाहिँ बडीगाड तल बुर्तिबाङ हुँदै निसीखोला पुग्छ। र अत्यन्त चिसो छ यहाँ, मनमोहक दृश्य छ होइन। यो हेर्न पर्ने ठाउँ पक्कै पनि रहेछ। र यो कस्तो रहेछ भन्दाखेरि साँझ पख तपाईँको चाहिँ पुरै कुहिरो लाग्ने, चिसो बढी हुने, अब एकदम बढी चिसो चाहिँ छ। हामीलाई पनि चिसोले चाहिँ लगभग लगभग छुन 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 थालेको छ। अब हामी यहाँबाट अगाडि बढ्छौँ है। अब राइल अङ्कलले हेर्नु भएको छ होला, राइल अङ्कल दर्शन अब राइल अङ्कललाई देखिरहेको छु मैले यहाँबाट। कृष्ण गौतमलाई पनि देखेँ। अब चिसो छ अत्यन्त होइन। म जहाँ चाहिँ उभिएको छु यो गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको यो सिमाना हो यो, मैले फेरि पनि भने। र अब हामी यहाँबाट चाहिँ अगाडि रुकुमकोटतिर लाग्छौँ है। र नमस्ते, गुड मर्निङ। अहिले म चुनुवाङ खोला पुल दुई खोलीमा छु। यो खोला रुकुमको चाहिँ रुकुमकोट पारी वारीतिरबाट आएको खोला हो यो चुनुवाङ खोला, रुकुमतिरबाट आएको। र अर्को फेरि यतापट्टि चाहिँ तिरबाट आएको छ राङ खोला अथवा माथि थबाङतिरबाट आएको अर्को खोलो पारी। र यहाँ दुईवटा खोलाको मिलन हुँदो रहेछ यो। उताबाट थबाङतिरबाट आएको एउटा थबाङ खोला, थबाङभन्दा माथिबाट आएको, र यो चाहिँ चुनुवाङतिरबाट आएको चुनुवाङ खोला। र दुईवटा खोला मिसिसकेपछि यहाँ दुई खोली भन्दो रहेछ। र यहाँ अहिले हामी यहाँ आइपुगेका छौँ यो दुई खोली भन्ने ठाउँमा। यहाँ देख्न सक्नुहुन्छ दुई खोली। यहाँबाट चाहिँ हामी खरीबोटबाट आएका थियौँ। ए चुनुवाङ खोला।
ल ल सबैजनालाई नमस्कार। अहिले हामी रोल्पा जिल्लामा छौँ। रोल्पा जिल्लाको घरती गाउँदेखि लगभग 20 किलोमिटर जति हिँडिसकेपछि बल्ल हामीले यत्तिको पिच बाटो भेटाउन पायौँ। जे होस् रोल्पामा पनि यत्तिको बाटो देख्दा खुसी लाग्यो। देशको विकास गर्दै हुँदै रहेछ। सुगम बस्ती देखियो सुगमतिरको। हजुर,
घोराइ जान्छ।
यो बाटो हामी अब दारकोट नजिक नजिक छौँ। यहाँबाट यो खास यो सडकको नाम चाहिँ शहीद मार्ग रहेछ। यो घोराइदेखि थबाङ जाने गाडीहरू चल्दो रहेछ यो बाटो। यो खास बाटो घोराइको बाटो, घोराइ दारकोटबाट घोराइतिर नलागेर लिबाङतिर लाग्ने हाम्रो प्लान छ, सदरमुकाम लिबाङतिर। बाटो राम्रो छ यहाँनिर। हामीले भर्खर पिच बाटो देख्यौँ, रोल्पामा पनि यत्तिको रहेछ है भनेर देखाउनको लागि लाइभ भिडियोमा जोडिएको हो। हेर्नुहोस् गाउँ, यो गाउँ त अलिकति बाटो पनि देखियो।
गुराँसका बुटहरू छन्, काँडाका धुपीका बुटहरू छन्, बाँसका बुटहरू छन्, डाँडा काँडा छन्, बस्तीहरू बसेका छन्।
गाउँ चाहिँ अलिकति खेतीयोग्य जमिन सहितको गाउँ रहेछ। यो राम्रै गाउँ देखियो। यहाँ चाहिँ त्यति धेरै चिसो पनि छैन, गर्मी त छँदै छैन, ठिक्कको वातावरण रहेछ। थाबाङ, थबाङ, लिबाङ, सेवाबाङ, पुरै बाङ बाङ रहेछ। रमाइलो पनि भइरहेछ, कोही कोही ठाउँमा धेरै अप्ठ्यारो पनि भइरहेछ।
यात्रा हो भाइ, सबै सहज कहाँ हुन्छ र?
जता गयो नेपालको पूर्वदेखि पश्चिम जहाँ गयो डाँडा काँडा हरियाली मात्रै रहेछ। कहाँ गयो के होला भन्नै पर्दैन, डाँडा काँडा छ नि त्यति हो, डाँडा छ, डाँडा काँडा छ। तर अलिकति यताको मान्छे चाहिँ अलिकति आत्मीयता भएको, अलिकति सोझा टाइपका, अलिकति मानवीयता भएका खालका चाहिँ लाग्यो है पूर्वतिरका भन्दा चाहिँ। तर मान्छे छैन, बाटो चाहिँ बाटै नै देखिन्छ। बाटो धेरै सजिलो देखियो यहाँ आएपछि।
यो रोल्पाका नेताले त गराएर रहेछ, तलतिर त्यस्तो छैन। तिम्रो जस्तै भालुबाङबाट तिम्रो आउने बाटो पनि यस्तो छैन हेर है, यहाँ यति राम्रो बनाएर
यो शहीद मार्ग
ल
दाङ जिल्लाको घोराइबाट भोलेरी हुँदै भोलेरी खरिबोट हुँदै थबाङ दारकोट भन्ने ठाउँ हो। यो दारकोट भन्ने ठाउँ हो।
यहाँबाट गेट छ, यहाँ गेट छ।
यहाँबाट बाँडिने रहेछ बाटो चाहिँ, यहाँ अलिकति अगाडिबाट होला
दाहिनेतिर गयो भने रोल्पा के अरे
होइन, घोराइ सल्यानतिर।
हामी यो यताको बाटो झरेको
हामी चाहिँ लेफ्ट लागेपछि लिबाङ। यो शहीदको
यहाँपट्टि हो। ल, शहीद कमरेड ज्वाला स्मृति रोल्पा नगरपालिका रहेछ।
ज्वाला स्मृति प्रवेशद्वार रहेछ।
यता यहाँबाट सिधै गयो भने ल फोटो यता राम्रो रहेछ फोटो।
यहाँ फोटो खिचियो क्या, एउटा फोटो खिचाउँ।
ल
ल साइड ल्याउनु, लाइभ भिडियो पनि छ, ल हेर्नु।
यो रोल्पा जिल्लाको दारबोट भन्ने ठाउँ हो। यहाँदेखि हामी सिधा बाटो गयौँ भने घोराईतिर गइने रहेछ भने यसो यता घुमेको बाटो गइयो भने चाहिँ लिबाङ, रोल्पाको सदरमुकाम लिबाङतिर, हामी चाहिँ लिबाङतिर जाँदैछौँ।
हलेरी यता रहेछ,
हलेरी चाहिँ यता
हलेरी सिधै यता, त्यसो यता घरती गाउँ, यता उता यता लिबाङ। अहिले हामी दाररोड भन्ने ठाउँमा हामी होलेरीसम्म त उताबाट आएको होइन।
घरती गाउँ, लिबाङ, हलेरी यसरी नक्सामा पनि दिएको रहेछ।
ठिकै छ। मेरो चप्पल पनि देखाउँदै यता। ए यो मेरो जुत्ता चाहिँ झुटेर मैले त्यहाँ उमा बाइकमा झुट्न आएको छु है।
हिजो थबाङ खोलाले।
थवाङ खोलाले चाहिँ पौडी खेल्न बाँसको रमाइलो रहेछ है।
ल धन्यवाद।
ल अब हामी लिबाङ गएर दिन्छौँ दोस्रो लाइफ।
ल
ल हामी दारबोटबाट चाहिँ उतातिर झरेका छौँ। हामी रिमसक भन्ने ठाउँमा छौँ। अब यहाँ बाटो कस्तो छ, बाटो हेर्नुहोस् ल।
दारबोटबाट पुरै ओह्रालो झरिसकेपछि यहाँ माथि रिम्सकबाट यो ओह्रालो झरिरहेको छ। बाटो अलिकति मोड ल हेर्नु, अलिकति पनि ड्राइभरले केयरलेस गरे एकैचोटि माथिबाट टक्क
त्यस्तो
रहेछ। मोड त
घुम्टी घुम्टी रोड।
बाटो राम्रो छ, घुम्ती गए पनि। लिबाङ झर्ने बाटो दारबोटबाट लिबाङ, रोल्पा सदरमुकाम लिबाङ जाने बाटो पिच छ, तर मोड छ, रमाइलो छ। रमाइलो रमाइलो मोड रहेछ। माथि गाईहरू देखियो, तर त्यहाँ खालको मोड यहाँ पनि
ठाउँहरू चाहिँ राम्रो
नगरपालिका रहेछ।
नगरपालिका
लिबाङ जाने बाटो छ, बस्ती। बाटो यस्तै हो।
हामीले
हामीले अप्ठ्यारो भएको छैन यात्रा गर्नुहोला।
भन्ने ठाउँ रहेछ, त्यही त माडी चौर भन्ने।
माडीचौर 8 किलोमिटर के त्यो गाउँ माडीचौरकै गाउँ रहेछ सायद,
ए हो क्या,
माडीचौरकै गाउँ जस्तो। ल यात्रा रमाइलो भइरहेछ। आज चौथो दिन हो। पहिलो दिन ढोरपाटन पुगियो, दोस्रो दिन रुकुमकोट, तेस्रो दिन परिवर्तन गाउँपालिका प्रशस्ति गलको बेला मन्दिरहरू चाहिँ अर्कै जस्तो लाग्छ है। हो, पश्चिमको चाहिँ परिवर्तन महसुस भयो। बाटाघाटा एकदम ठाउँ एकदम कठिन ठाउँमा पनि एकदम गाउँ बस्तीका मान्छेहरू
सम्पूर्णलाई नमस्ते। म अहिले स्वर्गद्वारी प्युठान जिल्लाको पवित्र स्थल धार्मिक स्थल स्वर्गद्वारी मन्दिरमा छु। अहिले यहाँ पूजा भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ। यो